I love you. ए गलत हुँदैछ।
नमस्कार, सुनौलो नेपाल हेर्दै हुनुहुन्छ तपाईँ, सुनौलो नेपाल अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म प्रणव। कार्यक्रम सुनौलो संवादमा आज हामी देखिरहेको अनुहार धेरै पहिलादेखि कहीँ कतै भिलेन, कहीँ कतै भिलेनको कुरौटे, कहीँ कतै कलाकार, कहीँ कतै बुवा, कहीँ कतै हजुरबा र पछिल्लो समयदेखि टेलिभिजनको पर्दामा एउटा छुट्टै पात्रको रूपमा देखिरहेको छ। गोप्य काजीबाट निकै नै हिट पनि हुनुहुन्छ। काजी साहब, मुखिया साहब, यस्ता थुप्रै अभिनय गरिसक्नुभएका आदरणीय अग्रज कलाकार दाजु रामचन्द्र अधिकारी दाजु हुनुहुन्छ। उहाँसँग आएर आज हामी केही छोटा मिठा कुराकानी गर्छौँ। दाजु स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार। यो तिलीगङ्गाको क्याफे, प्रान्स क्याफे, यो पशुपति विकास कोषको भित्रपट्टि यो प्रान्स क्याफे भन्ने छ। त्यसमा हाम्रो आदरणीय, मेरा अति नै आदरणीय दीपक पाठकज्यूको एउटा कार्यक्रममा आज भेट हुँदैछ। प्रणव बाबुसित संयोग मिल्या छ। पशुपतिनाथको यो भित्र प्रान्स क्याफे भन्ने छ, त्यो क्याफेमा बसेर हामी आज आफ्ना दर्शकहरूलाई केही कुराहरू सेयर गर्ने मौका पाएको छु। प्रणव बाबुलाई नि धन्यवाद।
यो पावन क्षेत्रमा छौँ हामी, पवित्र ठाउँमा है।
हजुर
तपाईँको शिरमा मैले टिका पनि देखेँ, चन्दन।
हजुर।
मन्दिर पुगेर आउनु भएको?
अब यो कम्पाउन्डभित्र छिरेपछि मन्दिरभित्र चाहिँ होइन, बाहिरै प्रणाम गरेर मलाई टिका लगाइदिनुहुन्छ एकजना कोषकै कर्मचारी हुनुहुन्छ, उहाँले माया गर्नुहुन्छ। टिका चाहिँ भित्रकै टिका हो।
तपाईँ अहिले पछिल्लो समय अलिक व्यस्तै हुनुहुन्छ, बढी नै व्यस्त हुनुहुन्छ हो?
अब दर्शकहरूकै आशीर्वाद हो। मलाई अलि अहिले आएर चाहिँ अलि बढी काम आउन थालेको छ। अस्ति भर्खर हजुरको रियाल रिङ्गेट, यो दीपक अधिकारीको निर्देशनमा रियाल रिङ्गेट बन्दैछ लेटाङ। आहा, लेटाङमा यति माया गर्नुभयो, लेटाङमा बस्ने दर्शकहरूले यति, मलाई त साथी त्यहाँ हेर्नुहोस् हाँस पनि उठ्यो, रुन पनि मन लाग्यो। त्यो माया थाम्न नसकेको क्या मैले। आमा बुवा, यङ दिदी बहिनीहरू, बच्चाहरूले मलाई माया गरेको त्यो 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 लभ, त्यो आशीर्वाद, त्यसले गर्दाखेरि नै मैले रियाल रिङ्गेट सकेँ। अनि बाह्रमासे हाम्रो लयप्रसाद सङ्ग्रौलाजीले अहिले बाह्रमासे डाइरेक्सन गर्दै हुनुहुन्छ, त्यसमा पनि गरिरहेको छु। अनि mister virgin, young generation, young निर्देशकहरूले, निर्माताहरूले मिस्टर भर्जिन, त्यसमा पनि अहिले मेरो भोलि या पर्सि, हजुर हजुर, त्यसमा नि गर्दैछु।
विरासतजीको निर्देशन भनेपछि पछिल्लो समयदेखि तपाईँ अलिकति सिरियल छोडेर अलिकति फिल्ममा पनि व्यस्त हुनुहुन्छ है। यो व्यस्तताको बावजुद अनि फोन पनि बज्दैछ अघिदेखि।
त्यसैको लागि हो कि होइन।
हेर्नुहोस्,
अहिले मेरी बादशाही चलचित्रमा त अब मेरा दर्शकहरूले मेरो पुनर्जन्म, पहिलाको सिरियलमा टाढाको बस्ती भन्ने थियो हजुरको पुन्टे दमाई, पुन्टे दमाईमा मलाई माया गर्नुहुन्थ्यो त्यो क्यारेक्टरमा। त्यसपछि बद्री मास्टर, हरिबाजे, त्यो हरेक सिरियलमा थियो नाम, तर टाढाको बस्ती जति एउटा नाम पुन्टे दमाईको थियो त्यो नाम। अनि चक्रव्यूहमा जनक बाबा भनेर थियो पहिलाको हिट सिरियलहरू। अहिले आएर मेरी बासामा चाहिँ धुर्मुस र माग्नेले मलाई पुनर्जन्म, नामको पुनर्जन्म गोप्य काजी भनेर गराइदिनु भएको छ उहाँलाई। अब
अहिले पछिल्लो समय तपाईँको रियल नाम पनि दर्शकले बिर्से जस्तो लाग्छ है।
काजी बा, काजी बा।
काजीबा काजी है, तपाईँ रियल
अनि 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 कान्तिपुरको हर्के हल्दार, प्रकाश सुवेदीजीले कान्तिपुरको हर्के हल्दारमा मैले यो एक वर्ष डेढ वर्ष कन्टिन्यू गरिरहेको थिएँ। अहिले आएर चाहिँ रिसानी माफ है, यो मङ्गलबार गएको मङ्गलबार फर्स्ट एपिसोड आयो रिसानी माफ है, केही गल्ती भएमा क्षमा गरेर त्यसलाई अर्को मङ्गलबार हेरिदिनु होला भन्छु। र त्यसमा पनि एउटा पहिचान छ त्यहाँ, अब नरसिंह भन्ने नाम त्यसमा,
त्यसमा नि मुखिया जस्तै हो कि अथवा मुखिया जस्तै?
त्यो गाउँको एउटा गाविस अध्यक्ष जितेको क्यारेक्टर
अहिले तपाईँ व्यस्त भइरहँदाखेरि त्यो सङ्घर्षको दिन याद आउँछ कि आउँदैन? जति बेला तपाईँ कर्मचारी पनि हुनुहुन्थ्यो, सिनेमा क्षेत्र यो कला क्षेत्रमा पनि हुनुहुन्थ्यो, सङ्घर्षको दिन याद आउँछ कि आउँदैन?
आउँछ नि। अब त्यो
के सम्झिनुहुन्छ विशेष त्यो सङ्घर्षको दिनमा, कुन चाहिँ पललाई चाहिँ सम्झिनुहुन्छ तपाईँले अलिकति?
होइन, मिठो सङ्घर्ष, मिठो सङ्घर्ष। अब त्यति बेला मेरो त पहिलो चलचित्र पहिलो नाटक भनौँ, ओपन स्टेजमा नाटक गरे हुँ। बौद्ध युवा क्लब र जोरपाटी युवा क्लब मिलेर एउटा सच्चा प्रेम भन्ने नाटक,
कति सालमा?
त्यो चाहिँ 35, 36 साल।
4 दशक अगाडि।
त्यो ओपन स्टेजमा मैले पहिलो नाटक गर्दाखेरि नै मैले स्याबासी पाएको। आदरणीय गुरु परीक्षित ढुङ्गाना हुनुहुन्थ्यो, अनि उहाँले मलाई श्री समूहमा लिएर जानुभयो
अझै तपाईँको यो कला यात्रा सडक ओपन नाटकबाटै सुरु भयो, स्टेज
नाटकबाट। अनि पहिलो चलचित्र मेरो वासुदेव। वासुदेवमा मैले एक सिन गरेको थिएँ, एकाउन्टेन्टको रोल। हरिहर शर्मा उहाँ चाहिँ वासुदेव मेन क्यारेक्टर, क्याम्पसको चिफ हुनुहुन्थ्यो उहाँ, अनि म त्यो क्याम्पसको एकाउन्टेन्ट। मैले उहाँलाई लगेर फाइल साइन गर्नलाई लिएर जान्थेँ, अनि त्यो आदेश चाहिँ माथिबाट आएको हुन्थ्यो, यो फाइल चाहिँ अहिले तुरन्त साइन गर्नुहोस् रे, कुमार साहबको आदेश छ भनेर मैले साइन गराउँथेँ। त्यो पहिलो टेक नै ओके भएको थियो।
सङ्घर्षको कथा निकै लामो छ त्यसमा तपाईँको।
होइन, अब त्यो नाटक गरियो, नाटकमा विभिन्न जिल्लाहरू पनि गइयो। श्री समूहबाट नाटक भएको थियो अँध्यारो उज्यालो। मेरो कमर्सियल नाटक चाहिँ अँध्यारो उज्यालो, त्यसमा मलाई चाहिँ निर्देशन कृष्ण मल्ल सरले गर्नुभयो।
हजुर,
त्यसमा हरिप्रसाद रिमालको नाम थियो, तर मलाई चाहिँ उहाँले नै यसो गर यसरी गर भनेर।
कति दशक भयो यो अभिनय? तपाईँलाई त साल भन्दाखेरि म उल्टो हुन्छु, कति दशक बिताउनु हुँदैछ यो त अहिले?
यो 4 दशक छोयो, 4 दशक छोयो विभिन्न जिल्लामा।
4 दशक छ यो। अर्को घर है तपाईँको, यो अर्को घर कसरी बयान चाहिँ कसरी गर्नुहुन्छ यो घरको चाहिँ तपाईँले गर्नु पर्दाखेरि?
होइन, यो त
यो तपाईँको घरबाट अर्को घर यो है, दोस्रो अलि बढी समय दिने तपाईँको यही घर हो, कसरी बयान गर्नुहुन्छ तपाईँले?
यही नै हो। अब मैले त आफ्नो घरभन्दा राति 24 घन्टा पनि काम गरियो। प्रणय बाबुलाई नै थाहा छ, सरी, यो कला क्षेत्र सिनेमा नाटक भनेर मैले आफ्नो बालबच्चा स्कुल पढाउने ओर्ने मैले केही पनि हेर्न पाइनँ, हेरिनँ पनि, पाइनँ होइन हेरिनँ।
समय दिन
मैले जे जति पाउँथेँ नाटकबाट पाएको, जागिरबाट पाएको भनेर मेरी जीवनसाथी अर्धाङ्गिनीलाई ल्याएर बुझाउँथेँ, यसैबाट तिमी औषधि गर, पढाउ, बालबच्चाको हेरचाह गर भनेर हातमा हालेर म आफ्नो क्षेत्रमा फर्किन्थेँ। आज सबै थोक अब हेर्दाखेरि बालबच्चाको शिक्षाहरू सबै उनले नै गरिन् र उनले गर्नुमा नि दर्शकहरूको एकदमै आशीर्वादको कुरो छ, किनभने उनी शिक्षित होइनन्। उनले स्कुलै नटेके कि मैले पहाडबाट लिएर आएको मेरी श्रीमतीलाई दाप्चा, काभ्रेको यो फुलबारी दाप्चाको तल बसेरी भन्ने गाउँ छ, त्यो गाउँबाट मैले माघी बिहा गरेर लिएर आएको मेरी श्रीमती। उनले स्कुल नपढे पनि लट्ठी लिएर तिमीहरू पढ्छौ कि पढ्दैनौ भनेर यसरी आज उनले पढाइन् र एउटा छोरो अमेरिकामा डाक्टर पढिरहेछ हजुरहरूको आशीर्वादले, अर्को एउटा छोरो अस्ट्रेलियामा यहाँ बिएससी पास गरेर फर्स्ट डिभिजनमा पास गरेर मेरी बुहारी निला बस्नेत अधिकारी यहाँ बिएससी नर्सिङ सकेर त्यहाँ गएर नर्सिङ सकिन् र हजुरहरूकै आशीर्वादले उनीहरूले पिआर पनि पाए र माइलो छोरो अस्ट्रेलिया, बुहारी अस्ट्रेलियामा छिन्, कान्छो छोरोले उतै बिहा गर्यो। अहिले अब मेरो नाति जन्मिँदैछ अमेरिकामा, त्यो कागज पठाइरहेछ हजुरहरूको आशीर्वादले। अब भिसा चाँडै लिने डेट लिनेमा तयारीमा छु, हजुरहरूको आशीर्वाद होस्।
भनेपछि अमेरिका घुम्न जाने। तर फेरि यो बच्चा जन्मिसकेपछि तपाईँको छोरा बुहारी विदेशमा हुँदाखेरि गाउँबाट बाबुआमालाई बोलाउनु, त्यो आखिर त्यो बच्चाको हेरचाह गर्नलाई भनेर भन्छ नि, पछिल्लो समय रिलिज भएको सिनेमालाई पनि त्यस्तै त्यस्तै भन्दै थिए।
अब यो होइन, त्यो होइन, मेरो बुहारी चाहिँ अमेरिकन हुन्, अमेरिकन नागरिक।
हजुर हजुर,
उनले चाहिँ त्यो सोच छैन उनको। उनको सोच के छ भने तपाईँहरू आशीर्वाद दिन आउनुहोस्, बच्चालाई भनेर उनले लेटर लेखेर
तपाईँ दुवैजना जाँदै हुनुहुन्छ?
यो हजुरको यो माघको अन्त्य अथवा फागुन लाग्ने डेट दिएको छ क्यारे त्यहाँ, त्यो डेट हस्पिटलको डेट आएको छ, त्यसको लागि म गर्दैछु।
तपाईँको
भनाइको मतलब हजुरको मैले यही घरलाई मैले आफ्नो रोल मात्रै गरिनँ, प्रणव बाबुले काम गरे फिल्ममा नि मैले गरेको छु। मैले त्यहाँ कलाकारको मात्रै मैले अभिनय गरेर मैले चित्तै बुझ्दैन मलाई, मैले आफूले गर्न सक्ने काम त्यहाँ लौ न यसो गरौँ न चाँडै, अरू कलाकारहरूलाई नै चाँडै जाउँ न भनेर मैले गरेर हुने हेल्पसम्म गरेँ। पहिला पहिला त 24 घन्टा कामै त्यहीँ अफिसमै उहाँहरूले जे भन्नुहुन्थ्यो त्यो पनि गरेर सहयोग गरियो र अहिले पनि जिउले ज्यानले भ्याएसम्मको सहयोग गर्ने हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
गर्ने हो। कति बजे घर पुग्नुहुन्छ तपाईँ बेलुका?
बेलुका अहिले सुटिङ हुँदा त अब त्यो सिरियलकै कन्टिन्यू छ दुईवटा, राति 9 बज्छ।
9 बजी। अनि सुटिङ नभएको बेलामा चाहिँ कति बजे पुग्नुहुन्छ?
सुटिङ नभएको बेलामा चाहिँ प्रायः जसो यहीँ पशुपतिमै बालाई, बा यो देशको यो सम्पूर्ण दर्शकहरूको रक्षा गर्नुहोस् है बा भनेर दिनको एकचोटि प्रार्थना गर्छु। यही पशुपतिमा हुन्छु र 7 बजेतिर घर पुग्छु।
तपाईँ जागिरबाट चाहिँ रिटायर भइसक्नुभयो।
4 वर्ष भयो। 4 वर्ष भन्नुको अर्थ म 58 पुगेपछि मलाई त अफिसले चिठी दिइहाले, 58मा रिटायर भएँ, अहिले 63 लागेँ, 5 वर्ष हुन लाग्यो।
अब झन् अब रिटायर हुने बेलामा झन् तपाईँ अहिले व्यस्त हुनुहुन्छ है यो कला क्षेत्रमा चाहिँ,
अहिले आएर चाहिँ अलिकति हजुर
अहिले आएर अलिक बढी नै व्यस्त हुनुभयो। अब एउटा कुरा नढाँटिकन तपाईँले भन्नु पऱ्यो, पछिल्लो समयमा तपाईँले अभिनय गर्दै आएको सिरियल होस्, टेलिचलचित्र होस् अथवा नाटकै किन नहोस्, मनपर्ने नाम लिँदा चाहिँ कुन लिनुहुन्छ? हुन त सबै नै प्यारो हुन्छ आफ्नो, होइन, एक सिन होस् अथवा एकचोटि उभिने होस् आफ्नो प्यारो हुन्छ, तर पनि कुन चाहिँलाई चाहिँ कुन चाहिँ सिनेमाको अथवा सिरियलको नाम लिनुहुन्छ तपाईँ?
होइन, अब सबै राम्रो छ। एउटा के अरे काउसोको सुटिङ सम्पूर्ण सुटिङ सकिया छ। त्यसमा माझीको क्यारेक्टर छ, एउटा खोलामा माछा मार्ने माझी, उनकी एउटी छोरी हुन्छन्, तिनले हिरोइनको क्यारेक्टर गरेका छ। सहरबाट जाने पुलिस अफिसरले माया गरेर उनलाई त्यो लभ सिक्वेन्समा लभ परेर उनी चाहिँ पेट बोकेकी हुन्छन्। अब त्यो पेट बोकेर अब पुलिस अफिसर त सरह भएर हिँड्छन्, अनि त्यो खोज्दै आउने सहर आउने सिक्वेन्स छ, त्यो एकदमै क्यारेक्टर पनि त्यो पनि ठिक छ।
तपाईँले सिनेमाभित्र नि यो कलाकारिताभित्र यो खालको पाटो मलाई दिए हुन्थ्यो भन्ने जस्तो कहिले लागेको छ कुनै? अब अहिले गोप्य काजी त तपाईँको हिट नै छ होइन, त्यसलाई एकैछिन बिर्स्यौँ, यो दिएको भए चाहिँ म अझ बुलन्द गर्थेँ होला भन्ने चाहिँ त्यस्तो कुन चाहिँ लागेको छ?
होइन, अब
तपाईँले चाहेको जस्तो चाहिँ क्यारेक्टर चाहिँ कस्तो खालको हो भन्ने बुझ्न खोजेँ मैले चाहिँ।
मलाई चाहिँ यही जनजातिमा नि एकदमै तल त्यो हेपिएको क्यारेक्टर समाजले एकदमै उ गरेको हुन त अहिले आएर
जस हेर्दै गर्दाखेरि अरूले जिब्रो पड्काउनु गर्ने खालको क्यारेक्टर चाहिँ तपाईँलाई, किनकि अलिकति सेन्टिमेन्ट पीडादायक
सरी हो त्यो एकदम पीडादायक क्या, पीडादायक त्यो मैले देखेको छु, मैले आफूले पनि पीडा भोगेको छु त्यस्तो पीडाहरू।
किन किन त्यो क्यारेक्टर किन? कुराकानी गर्दै गर्दा रोएको कुनै पल छ तपाईँले?
कति दिन मैले भोगे पनि बसेको छु र त्यो सबै कुरा भन्न मिल्दैन, त्यो पीडा
कुनै दिन रोएको पल छ तपाईँ सम्झेर केही चिजहरू रोएको?
छ छ छ छ एकदमै छ। धेरैचोटि
कस्तो चिजले चाहिँ रामचन्द्र अधिकारीले रुवाउँछ?
होइन, बैमानीहरू क्या, एकले अर्कालाई धोका दिएको, बैमानी गरेको, एकले अर्कालाई लुटेको, लुटेर खाएको, त्यो चिजले मलाई पीडा।
त्यो चिजले रुवाउँछ। अहिले निकै नै व्यस्त नै हुनुहुन्छ अहिले, कुराकानी गर्दै गर्दा दुई तिनचोटि खोक्नु भए पनि स्वास्थ्य स्थिति चाहिँ कस्तो छ तपाईँको?
हजुर होइन, अहिले यो जाडोमा चाहिँ अलिकति मलाई खोकी लागिरहेछ,
त्यो बाहेक अरू कुनै त्यस्तो ऊ त छैन?
अरू ठिक छ। अरू अब अलिअलि यो घुँडाहरू दुख्ने हो नि। अब त्यो
बुढा भनेपछि उमेर सोध्न मन लाग्यो।
उमेर मैले अब यो 63 लागेँ, पहिला पहिला त त्यो जोस जाँगरमा त्यहाँबाट हाम फालेमा होइन, त्योभन्दा माथिबाट हाम फाल्छु भनिन्थ्यो नि।
त्यसको अहिले देखिँदैछ।
त्यो
कति वर्षको उमेरदेखि चाहिँ कलाकारितामा लाग्नु हुन त? ठ्याक्कै 23 वर्षदेखि।
23 23 23 63 63 वर्ष भए उमेर, 40 वर्ष लाग्यो।
अहिले यदि 74मा छौँ, 63 वर्ष, ठ्याक्कै 40 वर्ष लाग्यो। 40 वर्षमा सिनेमा क्षेत्रमा काम गर्दै गर्दा सबैभन्दा बढी पारिश्रमिक लिएको पल याद छ? सिनेमाको मात्रै, सिरियल एकछिन बिर्स्यौँ, कुन थियो र कति थियो भन्न मिल्छ भने पनि अझ भन्दा सजिलो हुन्थ्यो। तपाईँले पाउनुभएको पारिश्रमिक।
होइन, मैले Hindi love in Nepal, love in Nepal पनि गरेँ 50,000 आइसीमा। त्यही नै भनौँ न, बढी
त्यही अहिलेसम्म स्मरणमा आएसम्म त्यही मात्रै हो। अब अहिले त जागिरबाट पनि रिटायर भइसक्नुभयो, यो क्षेत्रबाट आएको चिजले पुग्छ पैसाले?
पुग्छ।
यो बाहेक तपाईँ त 4 दशक बिताइसक्नुभयो होइन, कलाकारको हिसाबले पनि तपाईँ धेरै नै अग्रज। यो चलचित्र क्षेत्रसँग सरकार राख्ने, अझ टेली चलचित्रसँग सरकार राख्नेहरूले तपाईँलाई कहीँ कहिले कतै राहतको कुरा गरेका छैनन् दिनको लागि केही यो क्षेत्रमा दिएको योगदान स्वरूप?
होइन, अब गर्लान् नि। अब चलचित्र विकास बोर्ड छ, अब गणतन्त्र नेपालको सरकार बनिएको छ। आजसम्म कन्टिन्यू नेताहरूले पिक्चरमा हेर्न पाइरहेछन्, सिनेमामा हेर्न पाइरहेछन्, सिरियलमा हेर्न पाइरहेछन्, होइन? यदि हेरेका छन् भने कला संस्कृति हाम्रो देशको कुनै के हो भन्ने उनीहरूले भन्छन् भने ती नेताहरूले त्यो निकायमा बस्ने अफिसरहरूले हेर्छन् भने चाहिँ मलाई दिनुपर्छ। अब यो गणतन्त्र दिवसको के प्राइज हो, के कसरी दिन्छन् त्यो दिनुपर्छ। यदि उनीहरूले नै हेर्दैनन् भने त कसरी पाउनु मैले?
यो सही कुरा। अन्तिममा छ, केही छ तपाईँले आफ्ना दर्शक, तपाईँका शुभचिन्तकहरू, तपाईँ धेरै, मलाई अहिले पनि याद छ, म धेरै अगाडि हुँदाखेरि तपाईँले एउटा पुलिसको अभिनय गरेको सिनेमाको झलझली एउटा कुरा पनि याद छ मलाई होइन। त्यो अगाडि गत केही दिन अगाडि हेर्दा पनि मैले पाएँ। त्यो त्यस्ता त्यस्ता क्यारेक्टरहरू पनि छन् र तपाईँका त्यो बेलाका दर्शक अहिले धेरै नै जान्ने बुझ्ने पनि भइसक्यो होइन, धेरैले तपाईँलाई चिन्छन् पनि होइन। यही बिचमा चाहिँ तपाईँले केही भन्न चाहन्छ तपाईँका त्यस्ता दर्शक र शुभचिन्तकहरूलाई?
अब सधैँभरि मेरा भगवान रूपी श्रद्धेय दर्शकहरूबाट माया पाइरहौँ, आशीर्वाद पाइरहौँ। मेरो अन्तिम सास सन्जेल म यहाँहरूलाई यो केही न केही पस्किरहन मेरो इच्छा छ भित्रैबाट। म त्यतिकै इमान्दारीका साथ म पस्किने कोसिस गर्छु। दर्शकहरूलाई ढाँट्ने, ठग्ने, झुटो बोल्ने म कहिले पनि गर्दिनँ। दर्शकहरूलाई जे छ त्यो पस्किने प्रयास गर्छु र यहाँहरूको आशीर्वाद चाहिँ सधैँ रहिरहोस्। र अलिकति हामीले अब अलिकति सोच्न पर्ने बेला आएको छ। आफ्नो राष्ट्रियता, आफ्नो ठाउँको विकास, आफ्नो सभ्यता, आफ्नो संस्कृति जोगाउनलाई अलिकति सबैले सोच्न पर्ला जस्तो छ। प्लिज आफ्नो ठाउँबाट सबैले यो देशको, यो समाजको, आफ्नो एरियाको विकासको लागि, सरसफाइको लागि सबैले मनन गरौँ आफ्नो ठाउँबाट र फटाहरूलाई खबरदारी गर्न जानौँ, चाहे जोसुकै होस्, चाहे त्यो आफ्नै घरको मान्छे किन नहोस्, ए गलत हुँदैछ भनेर भन्ने बानी बसालौँ, राम्रो गर्नेलाई प्रोत्साहन गरौँ। नेतादेखि सबै आफ्नो समाज सबै ठाउँमा राम्रो गर्नेलाई राम्रो गरे यसले भन्ने बानी बसालौँ, नराम्रो गर्नेलाई चाहे त्यो आफ्नै पार्टीको होस्, चाहे त्यो जेसुकै आस्थाको होस्, यसले गलत गर्यो भन्ने आवाज निकालौँ। देश बनाउँ हामी सबै मिलेर। पशुपतिनाथको देश हाम्रो सानो मुलुक छ, धेरै बेर लाग्दैन। साँच्चीकै इमान्दारीपूर्वक अहिलेको गठबन्धन भनेर अगाडि बढेका छन्, यिनीहरूले गरे भने एक वर्षमै देखिन्छ, होइन भने एक वर्षमै अर्को चुनावको लागि हामी आह्वान गर्न सक्नुपर्छ। यिनीहरूलाई मात्रै समर्थन गरेर पनि बस्नुहुन्न।
यिनीहरूलाई मौका चाहिँ दिउँ, यिनीहरूको काम हेरौँ, गरे भने ठिकै छ, 5 वर्ष यिनीहरूले खाए, अझ कति वर्ष खालान्, गरेनन् भने एकै वर्षमा यिनीहरूलाई तल ओह्रालेर अर्को चुनावमा जान तयार हुँ भन्दै पशुपतिनाथले हामी सबैको रक्षा गरून्। Thank you very much,
अब यो तपाईँको अब अहिले त तत्काल धेरै नै व्यस्त हुनुहुन्छ तपाईँ सिरियलमा, अझ पनि यस्तो व्यस्त र यो तपाईँको अझ उपनाम पनि थपिँदै जाओस्, यो चलचित्र क्षेत्र, यो कलाकारिता क्षेत्रमा तपाईँको नाम अझ ठुलो होस्, अझ राम्रो होस् भन्दै यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
thank you, thank you very much, I love you.
नमस्कार।